Genius Voice.
जेन्जी अगुवाहरूले नेपालको समावेशीकरण प्रक्रियामा राजनीतिक दलहरूले संविधान निर्माण प्रक्रियामा नै धोका दिएको बताएका छन्। यसै साता मार्टिन चौतारीमा आयोजित जेनजेट आन्दोलनभित्र समावेशिताको विमर्श कार्यक्रममा बोल्दै जेन्जी अगुवाहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा जेनजेट अगुवा माजिद अन्सारीले संविधानमा व्यवस्था भएको प्रावधानहरूले समावेशीकरणको प्रक्रियामा बाधा पुर्याएको टिप्पणी गर्नुभयो। उहाँले विपन्न खस आर्यहरूलाई समावेशी सिट आरक्षण गरिएको भए तापनि सम्पन्न खस आर्यहरूले सत्ता कब्जा गरेको बताउनुभयो।
जेन्जी आन्दोलनभित्र समावेशिताको कति ठुलो विमर्श चाहिन्छ भन्ने कुरा स्पष्ट हुन आउँछ। र हाम्रो विकासजीले भने जस्तो म चाहिँ यो क्रिमी लेयरको कुरामा समावेशी समूह, सीमान्तकृत समूह फस्नु हुँदैन भन्छु। क्रिमी लेयरको डिस्कोर्समा समावेशी समूह फस्नु हुँदैन। कोले मागेको छ क्रिमी लेयर समावेशी समूहभित्र? समावेशी समूहका व्यक्तिहरूले, दलित समुदायले क्रिमी लेयर मागेको छ। जो दलित समुदाय आजसम्म ल्यान्ड ओन गर्न सकेको छैन त्यसले मागिरहेछ नेपाल सरकारको सचिव होइन। त्यसैले समावेशी समूहहरू चाहिँ यो क्रिमी लेयरको डिस्कोर्सभित्र फस्नु हुँदैन, मेरो स्ट्रङ धारणा छ। र म नेपालको संविधान बनिरहँदाखेरि यसमा भएको समावेशी समूहप्रतिको तीनवटा धोका, यो संविधान बनिरहँदाखेरि समावेशी समूहसँग तीनवटा धोका भएको छ। अल्दो मैले यो संविधान जोगाएर जानुपर्छ भनिरहेको छु, किन भन्दा हाम्रो फोर फादर्सहरूले जे लडेर ल्याउनु भयो त्यसलाई जोगाएर हामीले चाहिँ बाँकीको लडाइँ लड्नुपर्नेछ। पहिलो, नेपालको संविधानको धारा 259, राष्ट्रिय समावेशी आयोगको काम, कर्तव्य र अधिकार। म चाहिँ यसको स्टेक होल्डर हो नि, फेरि म राष्ट्रिय समावेशी आयोगको स्टेक होल्डर हो। किन? किन भन्दा यसको काम, कर्तव्य, अधिकारमा के भन्छ भने सुरुमा त खसारिए नै छ हुन त, पछि अन्तिम अन्तिमतिर चाहिँ के भन्छ भने अल्पसङ्ख्यक एवं सीमान्तकृत। मलाई तत्कालीन राज्य पञ्चायती राज्यले पनि अघोषित रूपमा चाहिँ अल्पसङ्ख्यक मानिआएको थियो मेरो समुदायलाई, घोषित रूपमा कहिले मानेन, अहिले पनि मानेन। सीमान्तकृत किन भन्छु भने नेपालको मानव विकास प्रतिवेदन छ, ह्युमन डेभलपमेन्ट रिपोर्ट छ 2014को, युएनडिपी र नेपालको योजना आयोगले मिलेर बनाएको। त्यसमा चाहिँ मुस्लिम कम्युनिटीको एसडिआई भ्यालु भनेको अहिले यहाँ जुन मेजोरिटी दलित समुदायको हुनुहुन्छ त्योभन्दा कम छ SDI value. School attainment index हेर्नुहुन्छ भने त्यसमा पनि सबैभन्दा कम छ। तपाईँले लिट्रेसी रेट हेर्नुभयो, इन्कम इन्डेक्स हेर्नुभयो भने सबैभन्दा कम छ। तर यो कम्युनिटी राज्यको प्रायोरिटीभित्र कहिले पनि पर्दैन।
उहाँले मानव विकास प्रतिवेदनका आधारमा अवसरहरूको वर्गीकरण गर्नुपर्ने सुझाव समेत दिनुभयो। अर्का जेन्जी अगुवा टासी ल्हाजोमले नेपालको समावेशीकरण प्रक्रियामा सीमान्त नागरिकलाई अझ सीमान्तीकरण बनाउन लागि परिरहेको बताउनुभयो। आफू सीमान्त भूगोल हुम्लाको लिमीबाट आएको परिचय दिनुहुँदै आफूलाई राष्ट्रिय स्तरमा अपमान गर्ने र आफ्नो राष्ट्रियतामाथि प्रश्न उठाउने गरेकोमा असन्तोष व्यक्त गर्दै हिमाल चाहिँ हाम्रो भन्ने तर हिमाली नागरिक चाहिँ नेपाली होइन भन्ने मानसिकताले समावेशीकरणमा चुनौती थपेको बताउनुभयो।
जेन्जीको मुद्दा के हो, जेन्जीको उद्देश्य के हो भन्दाखेरि it was never त्यो सरकार नै चेन्ज गर्नेवाला होइन। सरकारको लिडरसिपमा, when I से सरकारको लिडरसिपमा the way a leader is leading, त्यो अप्रोचमा चाहिँ हामीले चेन्ज चाहिएको थियो। We wanted more compassionate, someone who understands and someone who follows the law and no one is above the law खालको एउटा त्यो हामीले सोचेको थियो र हामीले आश गरेर हामी बाटोमा लागेको थियो। म चाहिँ किन गएँ त भन्ने कुरामा चाहिँ I remember सुरु सुरुमा मेरो लिमी युवा क्लबलाई when I address, मैले सुरुमा के भनेको थियो भन्दाखेरि ए भोलि राष्ट्रिय लेभलको नेसनल लेभलको एउटा प्रोटेस्ट हुनेवाला छौँ र हामी जानुपर्छ। किन भन्दाखेरि कम्युनिटी लिडर त आदिवासी जनजाति सीमान्तकृत समूहमा छँदैछ, तर if you want to be a national leader you go beyond your कम्युनिटीको कुराहरूमा, you take leadership beyond कम्युनिटीको इस्युमा भनेर। अब इट्स एकदम क्लियर छ कि के भन्छन् anti corruption is the sentiment of हरेक नेपालीको। जेन्जीको मेन इस्यु अथवा कोर मुद्दा नै एन्टी करप्सन अथवा फाइटिङ अगेन्स्ट the के भन्छन् करप्सन हो। यदि तपाईँले पनि त्यो एन्टी करप्सनको सेन्टिमेन्ट ठुलो छ भने I think you are also a Gen Z.
Because Gen Z is a state of mind, and in Nepal Gen Z is a state of mind of fighting against corruption. मेरो त्यो व्याख्या गर्ने रिगार्डिङ जेन्जी चाहिँ, अफकोर्स the standard Gen Z त अर्णवले अघि भन्नुभयो भयो पनि। हजुर, अनि मैले चाहिँ के भनेको थिएँ भने मेरो आफ्नो समूहको ग्रुपलाई 200भन्दा 260भन्दा बेसी ग्रुप छन् हाम्रो यहाँ लिमी युवा क्लब। अब गाउँमा राम्रो स्कुल छैन भने सबै यहाँ आउनु पऱ्यो। यहाँ आइसकेपछि त ग्रुपमा भनौँ, ग्रुपमा बस्ने एक किसिमको एउटा सिक्योरिटी पनि हो। सो हामी जानुपर्छ, हामी लड्नुपर्छ भनेर उद्देश्य त्यो होइन कि म छाती थाप्न तयार छु भनेर। अब जब the first के अरे फायरिङ सुरु भएको दिन त यति लिमीको त्यो ग्रुपमा त्यो कसैको डेथ भएको भए त म त मेरो त त्यहीँ जान्थेँ होइन। पिपल अलरेडी से कि यो टासीसँग म पोलिटिकल साइन्स पढेको, जुन मेरो आमाले डे वानदेखि आन्दोलन गर्नुभएको छन् मेरो होइन। सो उसले गरेको काम चाहिँ अनकन्भेन्सनल छ। उसँग चाहिँ के भनौँ धेरै त्यो नगर्नु, नजिकमा नबस्नु, किनभने जेल जाने काम गर्छन् भनेर। सो त्यो भएको कारणले चाहिँ अनि झन् त्यो इनकेस कसैको मृत्यु भएको भए त मेरो त्यो ग्रुपमध्ये मेरो त कम्युनिटी लेभलमै चरित्र हत्या भइसकेको हुन्थ्यो होला, पछि त नेसनल लेभलमा भयो।
यसैगरी जेन्जी अगुवा विकास रसाइलीले प्रतिशोधपूर्ण राजनीतिले जेन्जी आन्दोलनको एजेन्डालाई छायामा पारेको बताउनुभयो। यस्तै अर्का जेन्जी अगुवा अर्णव चौधरीले जेन्जीको सकारात्मक धारणालाई कमजोरीका रूपमा लिएकोमा आपत्ति जनाउँदै जेन्जी आन्दोलन सकारात्मक परिवर्तनका लागि भएको बताउनुभयो।
Indigenous Voice.